हेलो नमस्ते सबैलाई, welcome छ मेरो युट्युब च्यानलमा। 2081 को यो दशैंमा हजुरहरूलाई सबैलाई ह्याप्पी दशमी है त साथीहरू। बारकुने ताल यानि कि वराहक्षेत्रमा घुम्न जाँदैछौँ साथीहरू। यो मेरो घर भयो, यो घरदेखि यसरी आएर है, अनि यो चाहिँ माथि उता कुलोको मासतिरको बाटो हो है। अनि अहिले तपाईँहरूलाई म कहाँ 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 आइपुगेँ भन्ने तपाईँहरूलाई म ठाउँ ठाउँमा भिडियो बनाउँदै जानेछु है त। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानल र साथीहरूसम्म यो भिडियो पुऱ्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ र सपोर्टले गर्दा म केही न केही अलिकति तपाईँहरूमाझ अलि राम्रो राम्रो भिडियो उपलब्ध गराउने कोसिस गर्नेछु है साथी। 5-10 मिनट लाग्छ है साथीहरू। सो म एकछिनपछि तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछु। यहाँदेखि तपाईँहरूको साइड लेफ्ट राइट साइड 2-3 मिनटपछि तपाईँको माथि होली जाने बाटो, रोल्पा रुकुम जाने बाटो भेटिनेछ मेन रोड। कहाँ जानु लाग्यो त? सानो कहाँ जानु लाग्यो?
बारकुने दह।
ए पहिले नि गएको तिमी? त्योदेखि हाम्रो बारकुने वराहक्षेत्रको त्यो है साथीहरू मेन गेट। अनि यो तपाईँको बजारदेखि आउने हो। यो तपाईँको देखिने चाहिँ माथि रोल्पा रुकुम होलेरी जाने बाटो। यो चाहिँ हाम्रो वराह टेम्पल है त, वराहक्षेत्र प्रवेशद्वार हो यो वराहक्षेत्रको। हजुर यति रमाइलो छ, आउनु होला साथी, भिजिट गर्नु होला, हेर्नु होला कस्तो छ तपाईँको वराह। यतातिर तपाईँको यो साइडमा बच्चाहरू खेल्नेहरू छ है, बच्चाहरू खेल्नको लागि यो साइड हो। सो मेरो छोरो कुदिरहेछ। त्यसपछि यो चाहिँ तपाईँको यो छ नि, यतिर मेन मन्दिर जाने बाटो यो हो। सो एकछिनपछि तपाईँहरू मेन मन्दिर जाने बाटो लानेछु। अहिले बच्चा चाहिँ यहाँ खेल्न खोजिरहेको छ। सो त्यसैले म यता खेल्नको लागि चाहिँ यतातिर आइरहेको छु साथीहरू। सो यो बच्चाहरू खेल्ने ठाउँ, सो बच्चाहरू खेल्नको लागि चाहिँ सबैले आजभोलि सबै बिगारिसकेको रहेछ है बच्चाहरूको लागि पनि। यहाँ चाहिँ शिव मन्दिर रहेछ यो देखिने शिव मन्दिर है साथीहरू। यहाँ हुनुहुन्छ शिव मन्दिर है। चप्पल लगाएर जान मिल्दैन होला साथीहरू। सो मैले त्यत्तिकै तपाईँहरूमा त्यत्तिकै ल्याइरहेको छु है। चप्पल लगाएर म भित्र जान पाएन, त्यसको लागि क्षमा प्रार्थी। चाहिँ धर्मशाला, प्रेम धर्मशाला है त्यो देखिने है त साथीहरू। सो अब हामी जानेछौँ नेक्स्ट तल मन्दिरको साइडमा है।
तल ताल बराह ताल हो यो। हामी हेर्नेछौँ एकछिनपछि त्यहाँको दृश्य। यो घोराइदेखि आउने बाटो हो, देखिने तपाईँ घोराइदेखि आउने बाटो। त्यसपछि योमा यो बारकुने ताल भन्नुको अर्थ तपाईँ यतातिर जताततै कुने छ कि कुना कुना भएको हुनाले यो बारकुने ताल भन्ने गरिन्छ है साथीहरूलाई। सो बच्चाहरू यहाँ डुङ्गा खेल्न रमाइलो गर्न कोसिस गरिरहेको छ, डुङ्गा खेल्न खोजिरहेको छ बच्चाहरूले। एक राउन्ड हान्नु हुने भने तपाईँको 50-50 रुपियाँ लिनु चाहिँ एउटा बच्चाको। म खेलेन है, बच्चाहरू चाहिँ खेल्न खोजिरहेको छ। भन्नुहोस् हजुर, एन्ट्री भएको गुवाजे माइलाको?
गुवाजे माइलाको इन्ट्री भयो।
म पनि जान्छु त्यसो भए।
जाउँ जाउँ।
चप्पल।
त्यो देखिने तपाईँको यो मेन मन्दिरमा तपाईँले भनेको जस्तो आफ्नो इच्छा पुरा हुनेछ। तपाईँहरूले वर माग्नुभयो भने त्यसमा तपाईँहरूको इच्छा पुरा हुनेछ है। सो त्यसको निम्ति भए पनि आउनुहोला। कसैमा यस्तो समस्या छ भने, विवाह गरेको 10-15 वर्ष 20-25 वर्ष भइसकेको छ भने यहाँ आएर तपाईँहरू वर माग्नुभयो भने सायद तपाईँहरूको इच्छा पुरा हुनसक्छ। धेरै मान्छेको इच्छा यहाँ पुरा भएको छ। सो मेरो पनि इच्छा पुरा भएको थियो। सो त्यसैले मैले यो भिडियो तपाईँहरूमाझ ल्याएको हो। सो कसैलाई यस्तै समस्या छ भने प्लिज यहाँ भिजिट गरिदिनु होला। यहाँ आएर तपाईँको इच्छा मनोकामनाहरू पुरा हुन सक्नेछ। सो त्यसैले यहाँ आउन हुन म हार्दिक अनुरोध गर्छु है त साथीहरू। हजुर बच्चाहरू उता घुमिरहेको छ साथी। सो एकछिनलाई म तपाईँहरूलाई वेट ब्रेक गराएँ है, ब्रेक गरेँ है तपाईँहरूमा। आउनु होला यता। हजुरहरूले भने जस्तै आफ्नो वर पुरा हुनेछ है साथीहरू। अनि एउटा रानी बजू थान यसलाई भन्छ है। सो यो मन्दिरमा आएर तपाईँहरू आफ्नो वर माग्नुभयो भने तपाईँहरूले भनेको इच्छा पुरा हुनेछ यो मन्दिरमा है त साथी। त्यसपछि यहाँको लागि विवाहको लागि तपाईँहरू भेडा लिएर आफ्नो भाकल गर्नुहुन्छ। सो भेडा है, अनि बाख्रा त हुँदैन, भेडा पूजा गर्न यहाँ गरिन्छ है, योमा मन्साउँछ। अनि त्यसपछि यहाँ लिएर यो ठाउँमा आएर तपाईँहरू भेडा पूजा गर्ने ठाउँ यो है साथीहरू। सो हजुरहरूले यो देख्न सक्नुहुन्छ यो गेट, भेडा साँडा र भाले बलिदानमा बलि दिने समय बिहान तपाईँको 5 बजीदेखि दिउँसो 12 बजीसम्म खुल्नेछ है त साथीहरू। सो कोही इच्छुकदार हुनुहुन्छ भने आउनुहोला। अनि सो त्यसपछि अनि उ त्यो देखिने चाहिँ तपाईँकोमा भेडाहरू खुल्चाउँछ है त, तपाईँ काटेको यहीँनिर बनाउनुहुन्छ है। सो यहाँ यो मन्दिर ताल भएको, तालको बिचमा चाहिँ भेडाहरू चाहिँ यहीँ नै देखिने नुहाउने, भेडालाई नुहाउने ठाउँ यही हो। यहाँ पनि माछा नै हुन्छ है, माछाहरू छ यहाँ पनि। यो चारैतिर कुना कुना भएर यसलाई 12वटा कुना भएको कारणले गर्दा यसलाई बराह ताल भन्ने चाहिँ बराह मन्दिर भन्ने चाहिँ खास गरेर यसको बराह क्षेत्र हो।
12वटा कुना भएर यसलाई बारकुने ताल भन्ने गरेको छ है साथी।
यो देखिने चाहिँ हाम्रो भेडा पूजा गर्दाखेरि भेडाहरूलाई नुहाउने ठाउँ है त साथी। यो हाम्रो मेन मन्दिर यही हो। यो अहिले मङ्सिर महिना हो। मङ्सिर महिना अब तपाईँको जुन 1 महिना 2 महिनापछि चाहिँ यहाँ भव्य ठुलो मेला लाग्ने छ साथीहरू। सो आउनु होला। सो त्यसपछि हाम्रो यो अहिले माघे सङ्क्रान्तिको दिन चाहिँ निकै रमाइलो हुन्छ, यहाँ मेला लाग्ने गर्छ। सो धार्मिक स्थलमा तपाईँको त 28 चाहन्छन्, पुसको 28 29 गतेदेखि सुरु हुन्छ यो। 1 गते सङ्क्रान्ति दिन चाहिँ निकै ठुलो रमाइलो हुन्छ, यहाँ मेला, ठुलो मेला लाग्ने गर्छ। र टाढा टाढादेखि यहाँहरूले यहाँ आफ्नो भाकल पुरा गर्न आइरहनुहुन्छ यतातिर। सो त्यसपछि अब हामी जानेछौँ साथी अघि यो बारकुने दहको फुलबारीतिर है त साथीहरू। यहाँ नानी बाबुहरूको लागि पनि खेल्ने निकै सुविस्ता छ। सो यो नानी बाबुहरूको लागि खेल्नको लागि अनि ठुला मान्छेहरूको लागि पनि खेल्नलाई केही सुविस्ताहरू बनाउनु भएको छ। हामी बढ्नेछौँ अब अघि फुलबारीतिर है त साथी। यो गेटमा एन्ट्री गर्नलाई चाहिँ 20 रुपियाँ लाग्छ है। सो अनि भित्र गएर यताउता खेल्न चाहिँ तपाईँहरूको 50 रुपियाँ लाग्छ। सो यो ड्रेस पनि पाइन्छ यहाँ। अघि यो देखिने चाहिँ हाम्रो काउन्टर है, टिकट काउन्टर। हामी बढ्नेछौँ अघि पिङतिर है त, लरे पिङतिर। पहिले थिएन, अहिले बनाउनु भएको रहेछ। पोहोरको लगभग अहिले 1 वर्ष जति भएछ। पोहोरमा त थिएन, पोहोरको साल थिएन, अहिले नयाँ बनाउनु भएको छ। आशा छ अहिले चाहिँ निकै रमाइलो हुनेछ यो बारकुने दहमा। आउनु साथीहरू एकछिन रमाउँ है त। हामी पिङ खेलेर कति कस्तो हुन्छ खै, खेलेको चाहिँ छैन धेरै वर्षपछि, अब खेलौँ है त। हवस् त साथीहरू, आजको लागि यति नै है त साथीहरू। अर्को भिडियोमा अर्को भ्लग लिएर म हजुरहरूमा उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई, नमस्ते एन्ड शुभरात्रि। भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला।